नमस्कार, म अर्जुन गेवाली। एउटा समाचार 2081 साल मङ्सिर 6 गते हिमाल खबर पत्रिका र त्यसको हिमाल अनलाइनमा एउटा समाचार आयो। त्यो विशेष गरेर पाथिभरा आयुर्वेदिक अस्पताल अर्थात् पाथिभरा उपचार पद्धति र त्यसका सञ्चालक बीपी तिमिल्सिनाको बारेमा। अब हिमालको बारेमा हामीले धेरै जानकारी दिनु पर्दैन, किनभने Himal media American deep state policy अन्तर्गत अमेरिकन हतियार माफिया जर्ज सोरोसको ओपन सोसाइटीको लगानी हिमाल मिडिया अन्तर्गतकै साउथ एसियन हिमालमा रहेको कुरा केही समय पूर्व करिब 45-46वटा मिडियामा ओपन सोसाइटीको कति कति लगानी र कति कति रकम दिएको छ भन्ने कुरा सार्वजनिक भइसकेको विषय हो। अब जर्ज सोरोस को हुन्, ओमिदयार को हुन् र उनीहरूले संसारमा के धन्दा चलाएका छन्, यस विषयमा धेरै पटक बोलिसकेको, धेरै पटक लेखिसकेको हुनाले टिप्पणी गर्न जरुरी छैन। एउटा लामो रिपोर्टिङ गर्यो हिमालले मङ्सिर 6 गतेको अङ्कमा। त्यो विशेष गरेर पाथिभरा आयुर्वेद र बीपी तिमिल्सिना केन्द्रित गरेर गर्यो। र हिमालको रिपोर्टिङ के छ भन्दा पाथिभरा आयुर्वेद र बीपी तिमिल्सिना ले ठगी गरेका छन् र त्यो गलत हो भन्ने खालको सन्देश र म्यासेज हिमाल अनलाइनले दिन खोजेको छ। जस्तो यस विषयमा म आफै पनि आजभन्दा 6 वर्ष पूर्व मलाई पाइल्सको समस्या थियो, धेरै लामो समयदेखि। दसैँको समय थियो। दसैँको समयमा अब दसैँको दिन त बन्द हुने भयो, म द्वादशीको दिन, एकादशी द्वादशीको दिन पाथिभरा आयुर्वेद औषधालय त्यति बेला 32 पुतलीमा सरिसकेको थिएन, यो सिनामङ्गलमा थियो। सिनामङ्गलको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पश्चिमपट्टि थियो। म गएँ त्यहाँ। मैले मेरो आफ्नो भएको समस्या पाइल्सको बारेमा मैले सोधेँ। एउटा मैले चाबेलमा सोधेँ, तपाईँको 60,000 जति लाग्छ, तपाईँलाई डिस्काउन्ट गरेर 50 जतिमा सकिन्छ भने। त्यसपछि मैले एउटा किर्तिपुरमा सोधेँ, तपाईँलाई 35,000 जति लाग्छ, अब डिस्काउन्ट गरेर 30सम्म गर्न सकिन्छ, डिस्काउन्ट गर्न सकिन्छ भने। त्यसपछि नयाँ बानेश्वरमा सोधेको एक ठाउँ 25,000 भन्नुभयो। अनि मैले नरदेवीमा सोधेँ, त्यहाँ पनि 15-16 हजार जति लाग्छ भन्नुभयो। त्यसपछि होइन जाउँ न त, त्यहाँ नजिकै छ भनेर म पाथिभरामा, जो त्यति बेला सिनामङ्गलमा थियो, म गएँ र मलाई बीपी तिमिल्सिना जे त्यहाँ हुनुहुँदो रहेछ। ए मैले फेरि पाथिभरा उहाँले चलाउनु भएको छ भन्ने पनि मलाई थाहा थिएन। अब त्यहाँ गइसकेपछि मैले एकपटक दिल्ली बजारको पद्मकन्या क्याम्पसमा चुडामणी सर हुनुहुन्थ्यो झापाको, उहाँले एकपटक भेटाउनु भएको थियो। त्यति बेला उहाँ सिनामङ्गलमा बस्नुहुन्न थियो, कतापट्टि बस्नुहुन्थ्यो, उहाँले चाहिँ नि भेटाउनु भएको थियो। ए अर्जुन तपाईँ किन आउनुभयो भन्नुभयो। मैले भने यस्तो हेर्नुहोस् त, मलाई त पाइल्सले बडो दुःख दियो, अब यो पैसा पनि खर्च गर्न नसक्ने मान्छे, तपाईँकोमा मेरो ससुर र बुबाको पनि तपाईँले उपचार, घोडाको उपचार औषधि दिएर ठिक भएको, त्यसैले छोरीले मिसेसले त्यहाँ जाउँ भनेर आएको, यो पाथिभरा तपाईँले नै चलाउनु भएको छ भन्ने पनि थाहा थिएन भने मैले। अनि उहाँले अहिले त उहाँको टिकट कति 500 बनाउनु भएको थियो, त्यति बेला 200 हो कति 300 कति थियो। अनि टिकट लिएँ, उहाँले मलाई चेक गर्नुभयो, उहाँले मलाई सायद त्यो 1600 जतिको औषधि दिनुभयो, त्यहाँदेखि 1600को औषधि दिनुभयो। अनि उहाँले त्यो एउटा अकुपञ्चर पद्धति अनुसार गर्नुभयो, मेरो पाइल्स निर्मूल भयो। जबकि त्यही पाइल्सको उपचार चाबेलमा 60,000 भनेको थियो, किर्तिपुरमा 35,000 भनेको थियो, बानेश्वरमा 25,000 भनेको थियो, नरदेवीमा 16,000 भनेको थियो। उहाँले मलाई करिब 1800 2000मा पाइल्सको उपचार गरिदिनु भयो। भनेपछि यो मेरो आफ्नो अनुभूति। त्यसकारण यो जुन हिमाल अनलाइनले जुन समाचार एउटा लामो रिपोर्टिङ गरेर सम्प्रेषण गरेको छ, त्यो समाचार नितान्त गलत छ र त्यो के हो भन्दा यहाँको स्थापित भएको आयुर्वेद, जस्तो अब के भइदियो भन्दा बीपी तिमिल्सिनाको पाथिभरा आयुर्वेदिक उपचार पद्धति स्थापित हुँदै गयो। स्थापित हुँदाखेरि यसको असर यहाँका जो मेडिकल माफियाहरू छन्, जो तपाईँलाई थाहा छ अहिले मेडिकल माफियाहरू भनेको एउटा मेडिकल डाक्टर पढाउनको निमित्त 70 देखि लिएर उनीहरूले 1 करोडसम्म लिने गर्छन्। तपाईँहरूलाई जानकारी नै छ, भक्तपुरमा व्यवस्थित रूपमा खोप इन्जिनियरिङ कलेज चलाएको जो नारायणमान बिजुक्छेजीको क्षेत्र छ, उहाँहरूले एलोपेथिक उपचार पद्धतिको जो एमबिबिएस पढाइ छ हामीलाई स्वीकृति दिनुहोस्, हामीले 15 देखि 16 लाखमा तयार गरिदिन्छौँ भन्दा उहाँहरूलाई स्वीकृति दिएको छैन। खोप इन्जिनियरिङ कलेज पनि उहाँहरूले चलाउनुहुन्छ। उहाँहरूलाई चाहिँ के भन्दा अब डाक्टरी पढाइको लागि चाहिँ स्वीकृति किन दिएको छैन भन्दा अब 15-16 लाखमा उसले पढाइदिन थाल्यो भने त 70-80 लाख 1 करोड तपाईँको चाहिँ उठाएर जो मनमोहन अस्पतालका नाममा, बीपी कोइराला मेमोरियल अस्पतालका नाममा जुन खालको लुट मचाइएको छ यहाँको राज्य सत्ताले अर्थात् अमेरिकन डिप स्टेट पोलिसी मेकरहरूले जुन किसिमको लुट मचाएका छन् त्यो लुट त अब खोप कलेजलाई दिएर त सकिँदैन। जस्तो मेरो छोरीले पनि त्यहीँ पढेकी हुन्, खोप इन्जिनियरिङ कलेजमा इलेक्ट्रिकल इन्जिनियरिङ पढेन्, उनले अहिले बिई चाहिँ पास गरेकी छन्। त्यहाँ पढाइ राम्रो छ खोप इन्जिनियरिङ कलेजमा, सिस्टम पनि राम्रो छ। उसले मेडिकल कलेजको लागि स्वीकृति मागेको छ, तर अहिलेसम्म यहाँको त्रिभुवन विश्वविद्यालय भनौँ, काठमाडौँ विश्वविद्यालय भनौँ, कुनैले पनि स्वीकृति दिएको छैन। त्यो पटक पटक सुनिल प्रजापतिजीले त्यो कुरा चाहिँ भन्दै आउनु भएको छ होइन। त्यसले विपिन तिमिल्सिना राजनीतिक रूपमा कहाँ आबद्ध हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ, त्यो कुरासँग व्यक्तिगत सरोकारको विषय होइन, त्यो उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। मैले पढेँ, मैले हिमाल अनलाइनको रिपोर्टिङ पढिसकेपछि मलाई यो बोल्न मन लाग्यो, किनभने म आफै पनि बीपी तिमिल्सिनासँग उपचार गराएको, मैले त्यसपछि बीपी तिमिल्सिनालाई भेटेको पनि छैन। वास्तवमा भन्नुहुन्छ भने जति बेला मैले मेरो पाइल्सको उपचार गर्ने क्रममा उहाँलाई भेटेँ, त्यसपछि मैले उहाँलाई भेटेको पनि छैन। किन भन्दा अब त्यो खासै भेट्ने आवश्यकता पनि रहेन। अब यस्तै उपचार अब कोही उपचार गर्न आउँदाखेरि त्यो खालका बिरामीहरूलाई लिएर गएर भेट्ने गर्ने कुरा एउटा कुरा भयो, नभए अन्यथा अन्य किसिमले भेट पनि छैन। त्यसैले जुन समाचार हिमालले दिएको छ त्यो समाचार नितान्त गलत छ। मैले अघि नै भने, जस्तो कान्तिपुर मिडिया ग्रुप, हिमाल, यस खालका मिडियाहरूको बारेमा धेरै चर्चा गर्नु पर्दैन। अब यी कस्ता मिडियाहरू हुन्, कसले चलाएका छन्, यिनीहरूको मिसन के हो र कस्तो मिसन चलाएका छन्। जस्तो हिमालको हिमाल अनलाइन मात्र छैन, उसको मदन पुरस्कार गुठीसँग पनि ऊ जोडिएको छ, एउटा शिक्षक मासिक भन्ने छ त्यससँग पनि ऊ जोडिएको छ, साउथ एसियन हिमाल भन्ने उसले अङ्ग्रेजी म्यागजिन चलाउँछ त्यससँग पनि जोडिएको छ। साउथ एसियन हिमालमा अमेरिकन हतियार माफिया जर्ज सोरोसको लगानी रहेको ओपन सोसाइटीले कति फन्डिङ गरेको छ भन्ने कुरा सार्वजनिक भइसकेको छ। मैले यसभन्दा पहिला पनि यो भिडियो बनाएको थिएँ। त्यसैले यो जस्तो यहाँका मिडियाहरू तपाईँले बाहिर देख्दा एकदम स्वतन्त्र जस्तो तपाईँले देख्नुहुन्छ होला, यी मिडियाहरू स्वतन्त्र मिडियाहरू होइनन्। चाहे तपाईँ अहिले नयाँ खुलेका अनलाइनहरूको सन्दर्भमा भन्नुहोस्, अब हिमाल त एउटा फ्याक्ट्री जस्तो हो, आज कुनै पश्चिमा मिसन अनुसार उत्पादन गर्ने र ती व्यक्तिहरू विभिन्न बिग मिडिया हाउसहरूमा प्रशिक्षित गरेर पठाउने र पश्चिमा मिसन अनुसारको समाचार सम्प्रेषण गर्ने। त्यसैले यो जो आयुर्वेद उपचार पद्धति रहेको पाथिभराको विषयमा जुन समाचार हिमालले लेख्यो हैन, जुन खालको रिपोर्टिङ हिमालले लेख्यो त्यो 100मा 100% गलत छ। किनभने पाथिभरामा उपचार गराउने मध्येको म हुँ, म पनि एउटा हुँ। अब यस्ता हजारौँ छन् त्यहाँ, होला नि उपचार पद्धति गर्दा कतिपयलाई ठिक नभएको पनि हुनसक्छ हैन। अब जस्तो मलाई ठिक भयो त्यो मेरो कुरा सबैमा चाहिँ लागू नभएको हुनसक्छ हैन, त्यो एलोपेथिकको हकमा पनि त्यो चाहिँ हुनसक्छ। त्यसैले यो नितान्त रूपमा यहाँ स्थापित भएको आयुर्वेदिक उपचार पद्धतिलाई समाप्त गरेर पश्चिमा एलोपेथिक जो अत्यन्त महँगो उपचार पद्धति छ त्यसलाई अब यस खालको उपचार पद्धति स्थापित भइसकेपछि त पश्चिमाहरूको एलोपेथिक जो महँगो एलोपेथिक उपचार पद्धति छ, जहाँ के भन्दा चाहिँ करोडौँ तिरेर अब चाहिँ के भन्दा डाक्टरी पढिरहेका छन् होइन, त्यो उनीहरूलाई उठाउनु छ, त्यसमा धक्का लागेको हुनाले त्यो मिसन अनुसार दिएको समाचार हो। अब हिमाल अथवा मदन पुरस्कार गोठी र साउथ इस्टर्न हिमाल शिक्षक महासङ्घ यो एउटै हो होइन, यो एउटै गिरोह हो। अब जहाँ कमलमणि दीक्षित अथवा कनकमणि दीक्षितजीहरू, कुन्दन दीक्षितजीहरू हुनुहुन्छ, राजेन्द्र दाहालजीहरू हुनुहुन्छ। अब यो विषयमा हामीले धेरै टिप्पणी नगरौँ। त्यहाँबाट उत्पादन भएका पत्रकारहरू जस्तो हाम्रो सुधीर शर्माजीहरू हुनुभयो, पहिला हिमालबाटै हो, राजेन्द्र दाहालजीहरू हुनुभयो, जस्तो शिव गाउँलेजीहरू हुनुभयो, अहिले उहाँ कता अनलाइन खबर कतातिर हुनुहुन्छ। त्यो सञ्जाल ठुलो छ नेपालमा, मिडियामा यो सञ्जाल चाहिँ ठुलो छ। त्यसैले यस प्रकारका जर्ज सोरोसको ओपन सोसाइटीबाट सम्प्रेषित गलत रिपोर्टिङबाट सर्वसाधारण जनताहरू, बुद्धिजीवीहरू, लेखकहरू भ्रमित चाहिँ नहुनुहोला, भ्रमित चाहिँ नहुनुहोला। मैले त्यसको लागि यो भिडियो सम्प्रेषण गर्ने, किनभने यो गर्नै पर्ने भयो। किनभने मैले आफैले पनि उपचार गरेँ, मैले तपाईँलाई भने अब अन्य साथीहरूले पनि त्यहाँ गएर उपचार गर्नुभएको छ, उहाँको उपचार चाहिँ राम्रो छ। र जुन बनावटी रिपोर्टिङ गरिएको छ, हुनसक्छ कतिपयलाई अब सबैलाई ठिक नभएको पनि हुनसक्छ, सबैलाई चाहिँ के भन्दा ठिक हुन्छ भन्ने कुरा त होइन। र त्यसैलाई आधार बनाएर होइन, एक दुईवटा कमी कमजोरीलाई आधार बनाएर जुन खालको रिपोर्टिङ जर्ज सोरोसको ओपन सोसाइटीको हिमाल अनलाइन र हिमाल मिडियाले गर्न खोज्यो, त्यो रिपोर्टिङदेखि सचेत रहनु होला। जस्तो हिमाल कस्तो हो भने यो युरोपियन युनियन र जर्ज सोरोसको फन्डिङ छ यसमा। जस्तो एकचोटि युरोपियनहरूको जस्तो हिमाल खबर पत्रिकाको सायद 6-7 करोड कतिको सम्झौता भएको त जनआस्थाले पनि सार्वजनिक गरेको छ। त्यो डेटसहित बाइबल र माओवादमा हिमाल मिडियाले गरेका कर्तुतहरू सबै उल्लेख छन् होइन, सबै उल्लेख छन्। तपाईँहरूले त्यो चाहिँ के भन्दा हेर्न सक्नुहुन्छ। हिमाल के हो, हिमाल मिडिया के हो, यसले के गर्छ होइन, त्यसले यसको बारेमा धेरै, किनभने धेरै खुल्ला भइसकेको हुनाले धेरै टिप्पणी गर्नु चाहिँ जरुरी छैन। जस्तो यसले के गर्छ भन्दा यसको जस्तो प्रकाशन संस्था छ, जस्तो यसले के गर्छ भन्दा नेपाल एकीकरण विरुद्ध, जस्तो नेपाल राष्ट्रको एकीकरण विरुद्ध, नेपालको धर्म संस्कृति विरुद्ध, नेपालको मौलिकता विरुद्ध यसले के चलाउँछ भन्दा सफ्ट मिसन चलाउँछ, वैचारिक मिसन चलाउँछ होइन। यो पश्चिमाहरूको सफ्ट पावरसँग जोडिएको छ, वैचारिक रूपमा सफ्ट पावरसँग जोडिएको छ। जस्तो कस्तालाई मदन पुरस्कार दिइन्छ भने, जस्तो एउटा तपाईँले हेर्नुभयो होला, जस्तो खलङ्गामा हमला भन्ने एउटा पुस्तकमा मदन पुरस्कार दियो। त्यो किन दिएको थियो भने त्यति बेला माओवादी हिंसा थियो, अब खलङ्गामा युद्ध भयो, त्यहाँ चन्दननाथ गढ छ र त्यो के देखाउनु खोजिएको छ भने त्यहाँको चन्दननाथ र त्यहाँका देवी देवताहरूले रक्षा गरेनन्, त्यसैले यो भनेर चन्दननाथमाथि एट्याक गरिएको छ, त्यसकारण त्यसलाई चाहिँ पुरस्कार दियो। र यस्तै मिसन अनुसार पुरस्कार दिइन्छ। जस्तै एउटा पुरस्कार उसले मदन पुरस्कार कसलाई दिएको छ भन्दा बुद्धिनारायण श्रेष्ठको सीमा सम्बन्धी एउटा पुस्तकलाई दिएको छ, जबकि उसको साहित्य सम्बन्धी पुस्तकहरूलाई दिने नीति हुँदाहुँदै पनि त्यो साहित्यभन्दा बाहिरको पुस्तकलाई किन दियो भन्दा जस्तो बुद्धिनारायण श्रेष्ठ को हुन् भन्ने कुरा त अब बताउनु परेन, किन बुद्धिनारायण श्रेष्ठ नापीको महानिर्देशक हुँदा लिम्पियाधुरा लिपुलेखको नक्सा गायब छ र उनले यो दोष दरबार र त्यति बेलाको शक्तिलाई दिने गरेका छन्। यदि त्यसमा उनको असहमति थियो भने उनी राजीनामा दिएर किन निस्केनन्? नैतिक प्रश्न उनीमाथि छ कि छैन? त्यसैले बुद्धिनारायणजीको विषयमा धेरै कुराहरू रतन भण्डारीले अगाडि ल्याउनु भएको छ। भनेपछि त्यो प्रायोजित रूपमा यस्ता पुस्तकहरूलाई मदन पुरस्कार दिइन्छ र योजनाबद्ध रूपमा दिइन्छ। जस्तो मदनाथ प्रसिद्धको देवासुर सङ्ग्राम, त्यो के भन्दा नेपालको हिन्दू र बौद्ध धर्म संस्कृति विरुद्ध लेखिएको छ, त्यसकारण त्यस्तालाई मदन पुरस्कार दिइन्छ र यो मिसन हो। त्यसैले जो दिएको छ हिमालले जुन रिपोर्टिङ सम्प्रेषण गर्यो यही मङ्सिर 6 गते 81 साल मङ्सिर 6 गतेको उसको हिमाल अनलाइनमा विशेष गरेर पाथिभरा र अब त्यहाँको बीपी तिमिल्सिनाको विषयमा अब उसले योग्यता र प्रमाणिकताको कुरा गरेको छ। जस्तो उपचार पद्धति कस्तो हुन्छ भने हाम्रो नेपालको परम्परागत उपचार पद्धति के छ भन्दा सबै कुरा डिग्रीले चाहिँ तय गर्दैन, हैन, सबै कुरा डिग्रीले तय गर्दैन, अनुभूति र अनुभवले पनि धेरै तय गर्छ। र अहिले तपाईँ गाउँघरमा जानुहुन्छ भने ठुला ठुला एलोप्याथिक डाक्टरहरूले ठिक गर्न नसकेको उपचार त्यहाँका सामान्य वैद्यहरूले ठिक गरेको चाहिँ इतिहास छ, हैन। त्यसैले योग्यताको हकमा बीपी तिमिल्सिनाजी वैद्यजी हुनुहोला अथवा त्योभन्दा माथि हुनुहोला, त्यो एउटा कुरा भयो। तर उपचार पद्धतिको हिसाब किताबले हैन उहाँले के गरिराख्नु भएको छ भन्ने कुरा हो, हैन। त्यसले हिमालले यो जुन रिपोर्ट सम्प्रेषण गरेको छ त त्यो नितान्त योजनाबद्ध रूपमा मैले अघि नै भने, अब जर्ज सोरोसको ओपन सोसाइटीको लगानी भएको मिडिया, त्यसले सम्प्रेषण गर्ने समाचार, त्यसले चलाउने मिसन के हो भन्ने कुरा हामीले धेरै टिप्पणी गर्नु परेन। किन भन्दा अब हिजोको अवस्थामा नेपालमा के भन्दा मिडियाले जस्तो सम्प्रेषण गरे पनि त्यसलाई पत्याउने अवस्था थियो, अब त्यो छैन। अब त्यसको समीक्षा हुन्छ। जस्तै विगतमा तपाईँले भन्नुभयो, अब जस्तो कान्तिपुरकै हेर्नुहुन्छ भने जस्तै हिमालमै काम गरेर आएका धेरै प्रायोजित पात्रहरू कान्तिपुरमा पनि छन्, कान्तिपुर मिडिया ग्रुपमा पनि छन्, त्यो नागरिकमा पनि छन्। त्यस खालका पात्रहरू अन्य मिडिया जस्तो अनलाइन खबरदेखि लिएर खबर हबदेखि लिएर यस्ता धेरै मिडियाहरूमा यस खालका प्रायोजित पात्रहरू छन्, जसको मिसन भनेको जर्ज सोरोसको मिसनमा उनीहरूले चाहिँ के भन्दा समाचार सम्प्रेषण गर्ने हो। त्यो नेपालको एकताका विरुद्ध गर्ने हो, नेपालको एकीकरणका विरुद्ध गर्ने हो, जस्तो यहाँको मौलिक आयुर्वेद उपचार पद्धतिका विरुद्ध गर्ने हो, यहाँको मौलिक शिक्षाका विरुद्ध गर्ने हो, यहाँको जस्तो मौलिक संस्कृत शिक्षाका विरुद्ध गर्ने हो। उनीहरूले यो अभियान लामो समयदेखि चलाउँदै आएका छन्। र अहिले उनीहरूलाई एउटा छटपटी के हुन सक्छ भने जो विकास गर्यो पाथिभरा आयुर्वेद औषधालयले अथवा त्यसको नेतृत्व बीपी तिमिल्सिनाले गर्नुभयो, त्यसले यहाँका धेरै एलोपेथिक माफियाहरूलाई सङ्कट पारेको छ। किन माफियाहरूलाई सङ्कट पारेको छ भने अब जस्तो यहाँका अहिले तपाईँले प्राइभेट अस्पतालमा तपाईँ जानुभयो भने सामान्य बिरामी गयो भने पनि लाखौँ रुपियाँभन्दा तल चाहिँ के भन्दा उपचार हुँदैन। अब तपाईँ अहिले जस्तो मेडिसिटीमा जानुहोस्, होइन, तपाईँ अहिले नर्विकमा जानुहोस्, अब तपाईँ यस्तै प्राइभेट हस्पिटलहरू भन्नुहोस्, त्यो एकदम महँगो छ। साधारण जनताले उपचार गर्न सक्ने, सामान्य आयस्रोत भएको मान्छेहरूले उपचार गर्न सक्ने अवस्थामा छैन। यो खालका मेडिकल माफिया, पश्चिमा एलोपेथिक मेडिकल माफिया र यो खालका मेडिकल क्षेत्रका गिरोहलाई यस खालको आयुर्वेदिक उपचार पद्धतिको विकास हुँदै जाँदा आयुर्वेदिक उपचार पद्धतिले स्पेस लिँदै जाँदा सङ्कट सिर्जना भएको छ। त्यो सङ्कट सिर्जना भइसकेपछि उनीहरूले के गर्ने हो भन्दा कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने हो, समाजमा भ्रमित गराइदिने। अनि समाजमा के भन्दा सानातिना कुराहरू कतिपय कुनै ठाउँमा होला, दुई चार ठाउँमा कमी कमजोरी होला, त्यो कमी कमजोरीले ल्याइदिएर त्यसको बदनाम गरिदिनु। जस्तो तपाईँले त्यो हिमालको रिपोर्टिङ हेर्नुभयो भने उसले पोजिटिभ जस्तो बीपी तिमिल्सिनाकोमा उपचार गराएर त्यसबाट उपचार ठिक भएका पोजिटिभ मान्छेहरू कसैको पनि उसले चाहिँ त्यहाँ रिपोर्टिङ गरेका छैन। त्यो सबै नेगेटिभ पात्रहरूको मात्र पात्रहरूलाई ल्याएर रिपोर्टिङ गरेको छ, त्यो योजनाबद्ध रूपमा रिपोर्टिङ गरेको छ। तपाईँले यसरी बुझ्नुहोस्। यो के हो भन्दाखेरि अब देशमा अहिले जस्तै तपाईँहरू नेपालको चर्चित न्युरो सर्जन हुनुहुन्थ्यो डाक्टर उपेन्द्र देवकोटा। अब उपेन्द्र देवकोटाको नाम हामीले चिनाइरहनु पर्ने नाम होइन। मसँग पनि उहाँको व्यक्तिगत सम्बन्ध राम्रो थियो। यसो 15 दिन 20 दिन भएपछि ल अर्जुनजी चिया खान आउनुहोस् भन्नुहुन्थ्यो, म जान्थेँ कहिलेकाहीँ। मैले पठाएका बिरामीहरूलाई उहाँले आफ्नो बलबुत्ताले भ्याएसम्म अब त्यसमा डिस्काउन्ट गरेर पनि उहाँले चाहिँ के भन्दा उपचार गरिदिनु पनि भयो। व्यक्तिगत रूपमा मेरो के थियो भन्दा जस्तो राजेश्वर देवकोटासँगको सम्बन्ध एक दिन उहाँले चिनजान गराउनु भयो, उहाँ तपाईँले सम्बन्ध राखिराख्नुपर्ने मान्छे भनिसकेपछि त्यसपछि उहाँसँग मेरो राम्रो सम्बन्ध थियो। अब उहाँ चर्चित हो अन्तर्राष्ट्रिय रूपमा न्युरो सर्जनको क्षेत्रमा उपेन्द्र देवकोटाजी राम्रै डाक्टर हो। तर त्यहाँको अस्पतालका पनि विवादहरू त आए होइन, उपेन्द्रजीको न्युरो अस्पतालका विवादास्पद कुराहरू पनि आए होइन, विवादास्पद कुराहरू आए, त्यहाँ अस्पताल तोडफोडका कुराहरू पनि आए होइन। तर यस प्रकारको समाचार हिमालहरूले कहिले पनि लेखेनन्, कान्तिपुरहरूले कहिले लेखेनन्, नागरिकहरूले कहिले लेखेनन्, अनलाइन खबरहरूले कहिले लेखेनन्, सेतो पार्टीहरूले कहिले लेखेनन्। व्यक्तिगत रूपमा मेरो राम्रो थियो होइन। अब पछि स्वयं उपेन्द्र देवकोटा बिरामी हुनु, उहाँले नै आयुर्वेदिक औषधि खान थाल्नु भएको थियो, आयुर्वेदिक औषधि खान थाल्नु भएको थियो। अन्तत उहाँको अब समय भनौँ, हामी अध्यात्म मान्नेहरूले के भन्छौँ भन्दा अब पूर्वजन्मका धेरै कुराहरू पनि हुन्छन्। अब उपेन्द्र देवकोटाजी जस्तो स्थापित डाक्टर अब 65-66 वर्षमा देहावसान हुनुभयो, आफ्नै रोग लागेको कुरा पनि उहाँले पत्तो पाउनु भएन, ढिलो भयो। उहाँ पनि आयुर्वेदिक उपचार पद्धतिमा हुनुहुन्थ्यो। सायद मलाई लाग्छ उपेन्द्रजीले पनि बीपी तिमिल्सिनाको औषधि खाइरहनु भएको थियो। यो बीपीजीले भन्नुभएको छैन, भन्नुभएको छैन, थाहा छैन, तर बीपी तिमिल्सिनाको पाथिभेराबाटै उहाँले चाहिँ औषधि खाइराख्नु भएको थियो। मसँग एकपटक भेट भएको थियो, मैले अहिले त्यहाँबाट औषधि चाहिँ खाइरहेको छु भनेर उपेन्द्र देवकोटाले भन्नुभएको थियो होइन। तर उहाँको ढिलो भइसकेको थियो, किनभने अब उहाँ किन भन्दा आफै एलोप्याथिक डाक्टर, उहाँलाई सुरुमा आयुर्वेदप्रति त्यति विश्वास पनि थिएन होला। स्वयं उपेन्द्र देवकोटाजी नै अब स्थापित अब न्युरोसर्जन भएको हुनाले उहाँले एलोपेथिकतिर लाग्नुभयो। अन्तत एलोपेथिक चिकित्सा पद्धतिले उहाँलाई बिदा दिइसकेपछि बल्ल उहाँ आयुर्वेदमा लाग्यो। त्यति बेला ढिलो भइसकेको थियो। उहाँले पनि पाथिभराको औषधि खानुभएको थियो। त्यसले हिमालको यो रिपोर्ट हेर्नुहोस्, यो हिमालको यो रिपोर्ट नितान्त गलत छ, नितान्त गलत छ। र सर्वसाधारण जनताले के बुझ्नु जरुरी छ भने सर्वसाधारण उपचार पद्धति गराउने सर्वसाधारणले के बुझ्न जरुरी छ भने यो नेपालको स्वास्थ्य तपाईँले चाहिँ के भन्दा सहज रूपमा उपचार गर्न सक्ने पद्धतिलाई बदनाम गरेर पश्चिमा एलोपेथिक मिडिया मेडिकल माफियाहरूको हैन चङ्गुलबाट बिरामीहरू बाहिर ननिस्कुन् र त्यसबाट उनीहरूले के भन्दा आर्थिक दोहन मा उनीहरूको के भन्दा असर नगरोस् भन्ने उद्देश्यले यो रिपोर्ट चाहिँ सम्प्रेषण भएको छ र यो रिपोर्टलाई त्यो रूपमा हेर्नुपर्छ। जस्तो मैले तपाईँलाई अघि नै भने, जस्तो मैले आफैले, जस्तो मलाई अब जुन पाइल्सको उपचार जो थियो, अब अहिले पाइल्सको रोगी भनेको सामान्य चाहिँ भइसकेको छ होइन। अब धेरैलाई छ, मैले धेरैलाई भने, मैले धेरैलाई यो पाइल्सको राम्रो उपचार बीपी तिमिल्सिनाको हुन्छ है, उहाँको व्यक्तिगत राय उहाँको फरक कुरा हो, उपचार पद्धतिको रूपमा तपाईँ चाहिँ त्यहाँ जानुहोस् भनेर धेरै धेरै साथीहरूले गराउनु भएको छ, धेरै साथीहरूले उपचार गराउनु भएको छ। अनि धेरै साथीहरूले भन्नु पनि भएको छ होइन, तपाईँले सही ठाउँमा पठाइदिनु भयो, यो सल्लाह दिनुभयो, मलाई चाहिँ ठिक भयो भनेर धेरैले भन्नुभएको छ। त्यसैले जस्तो त्यही पाइल्सको उपचार तपाईँ अब अहिले एलोपेथिक अस्पतालमा तपाईँ जानुभयो भने तपाईँलाई न्यूनतम पनि के भन्दा तपाईँको चाहिँ 20, 25, 30, 50, 60 हेरी हेरी, त्योभन्दा तल हुँदैन, त्योभन्दा तल हुँदैन। तर तपाईँ त्यही पाथिभराको आयुर्वेदमा जानुभयो भने अब मलाई 2000मा उहाँले उपचार गराइदिनु भएको छ, 1600को औषधि दिनुभयो, जाने आउने तपाईँको के भन्दा भाडा तपाईँ जोड्नुहोस् र त्यहाँको टिकटको कुरा तपाईँको चाहिँ के भन्दा हेर्ने हो भने 2000मा उहाँले मलाई उपचार गरिदिनु भयो, त्यो 2000 1600को औषधि दिनुभयो, जान आउने टिकट गर्दा 2000मा म उपचारबाट चाहिँ उम्केँ। 2000 त अहिलेको लागि चाहिँ सामान्य मान्छेले पनि उपचार गर्न सक्यो। तर त्यही तपाईँलाई चाहिँ के भन्दा 30,000, 40,000, 50,000, 60,000 तपाईँको जुटाउनलाई त धेरै गाह्रो पर्छ। त्यो यही म आफै छु, म आफैले भोगेको छु होइन। त्यसले गर्दा अन्यत्र जस्तो मैले तपाईँलाई अघि नै भने, कुनै ठाउँ 15,000 भन्यो, कुनै ठाउँ 25,000 भन्यो, कुनै ठाउँ 60-70 हजार भन्यो, होइन, कुनै ठाउँ 30-35 हजार भन्यो, होइन, तर त्यहाँ 2000मा उपचार भयो। त्यसैले जो समाचार हिमालले सार्वजनिक गर्यो, जो हिमाल अनलाइनले सार्वजनिक गर्यो, त्यो भ्रामक, कपोलकल्पित र जसरी हिमालले नेपाल एकीकरण विरुद्ध एउटा प्रायोजितहरूलाई लेखाउँछ हैन, जुन मिसनमा उसले जस्तो नेपालको मौलिक धर्म संस्कृति, नेपालको के भन्दा मूल जग विरुद्ध लेख्नेहरूलाई मदन पुरस्कार दिन्छ हैन। अब जो शिक्षक मासिक भन्ने चलाएको छ हैन, जो शिक्षक मासिक भन्ने चलाएको छ, त्यो अब देशभरका शिक्षकहरूलाई भ्रमित तुल्याउनका निमित्त त्यो म्यागजिन चलाइएको छ। जस्तो साउथ एसियन हिमाल भन्ने चलाएको छ, जसमा जर्ज सोरोसको ओपन सोसाइटीको फन्डिङ पैसा छ, त्यो सार्वजनिक भएको कुरा तपाईँहरू सबैलाई थाहा छ। त्यसैले यो योजनाबद्ध रूपमा आएको छ र यो जस्तो योजनाबद्ध रूपमा किन आएको छ भन्दाखेरि यो साङ्केतिक रूपमा अब जस्तो बीपी तिमिल्सिना र पाथिभरालाई आक्रमण गरेर देशको पुरै आयुर्वेद उपचार पद्धतिमाथि प्रहार गर्ने उद्देश्यले लेखिएको यो रिपोर्ट हो। हेर्नुहोस्, यो किन भन्दा कतिपय कुरा देख्दा सामान्य, जस्तो माओवादी हिंसाकालमा तपाईँको अब मैले यो प्रसङ्गवश ल्याएको तपाईँलाई, यो जस्तो उनीहरूले त्यो दिन खोजेको म्यासेज के हो भन्ने सन्दर्भमा यो उदाहरण आयो। जस्तो उनीहरूले मुक्तिनाथ अधिकारीको हत्या गरे, त्यो क्रस जस्तो उसमा झुन्ड्याएर, त्यो के थियो भन्दा देशभरि संस्कृत पढाउने शिक्षकमाथि शिक्षकको मनोबल गिराउनका लागि थियो। किनभने संस्कृतले त यहाँको धर्म संस्कृति मौलिकता सबै कुराहरू समेटेको छ। एकातर्फ जस्तो पद्मरत्न तुलाधरहरूलाई र तपाईँको यहाँको मल्लके सुन्दर बार्काका अब व्यक्तिहरूलाई संस्कृत मृत भाषा भनेर चाहिँ नि प्रपगण्डा गर्न लगाइयो। जस्तो यो एकता केन्द्रको केन्द्रमा बसेका जस्तो यो आहुतिहरू होइन, यो खालको एउटा मिसनमा लागेकाहरूलाई मृत भाषा भनेर उनीहरूले चाहिँ के भन्दा प्रपगण्डा गर्न लगाए। र माओवादी हिंसाकालमा मुक्तिनाथ अधिकारीलाई मारियो र मुक्तिनाथ अधिकारीलाई उनीहरूले मारेर के म्यासेज दिन खोजेका हुन् भन्दा देशभरि जो संस्कृत पढाउने शिक्षक गुरुहरू हुनुहुन्छ उहाँहरूको मनोबल गिराउन खोजेको थियो। जस्तो नारायण प्रसाद पोखरेलजीको हत्या गरेर के भन्दा देशभरका पुराणवाचक धर्मगुरुहरूको मनोबल गिराउन खोज्यो, त्यो साङ्केतिक थियो। र अहिले बीपी तिमिल्सिना माथि जुन एउटा प्रायोजित रिपोर्ट हिमालले तयार गर्यो त्यो ठ्याक्कै त्यही मोडलको हैन, जस्तो माओवादी हिंसाकालको त्यही मोडलको आयुर्वेद उपचार पद्धति माथिको प्रहार हो। र आयुर्वेद उपचार पद्धति अब स्थापित हुँदै गएको छ। मान्छे अहिले एलोपेथिकबाट वाक्क दिक्क भइसकेपछि आयुर्वेदतर्फ फर्किएको छ। त्यो साधारण मात्रै होइन, मैले अघि उपेन्द्र देवकोटाजीको तपाईँलाई उदाहरण दिएँ। यो उपेन्द्र देवकोटाजीको प्रश्नमा मात्रै होइन, उपेन्द्र देवकोटाजी एउटा सिम्बोल हुनुभयो। उपेन्द्र देवकोटाजी जस्ता धेरै एलोपेथिक डाक्टरहरू पनि आयुर्वेदिक उपचार आफूहरूले आयुर्वेदिक उपचार पद्धतिमा फर्केको देखिन्छ। त्यसैले यो मिसन अनुसार जस्तो हिमालले के भन्दा मिसन चलाएको छ होइन, जर्ज सोरोसको ओपन सोसाइटीसँग जोडिएको छ, अब नर्वेको क्रिस्चियन फन्डसँग जोडिएको छ। त्यो मैले जनास्था साप्ताहिकको रेफरेन्स दिएर लेखेको छु, त्यो बाइबल र माओवादीमा छ। किन भन्दा अब यो हिमालको विषयमा धेरै कुरा खुलेको हुनाले त्यही विषयलाई दोहोऱ्याउँदा भिडियो चाहिँ के भन्दा लामो हुन्छ, किन लामो बनाउने। यसरी यो क्रिस्चियन फन्डिङ पनि छ होइन हिमाल मिडियामा, यो कुनै लुकेको कुरा। त्यसले जस्तो हिमालले अहिलेसम्म गरेको काम के हो भन्दा यहाँ जस्तो साम्प्रदायिक भड्का बढाउने पहिचानको नाममा, जस्तो यहाँको मौलिक हिन्दू धर्म संस्कृति विरुद्ध कन्सपिरेन्सी थ्योरी चलाउने, यहाँका राष्ट्रिय एकताका प्रतीकमाथि घृणा फैलाउने होइन, यहाँको राष्ट्रिय एकतामाथि हिलो छ्याप्ने र त्यस खालका फन्डिङहरूलाई क्रियाशील गर्ने। जस्तो तपाईँले भन्नुभयो यो एकजना सिकेलाल भन्ने हुनुहुन्छ, अत्यन्त विषाक्त, जो सिकेलाललाई सुरुमा स्थापित गर्ने हिमाल हो। तपाईँहरूलाई यो कति याद छ, सिकेलाललाई स्थापित गर्ने हिमाल मिडिया हो। अब यस खालका पात्रहरूलाई स्थापित गरेर नेपाल नेपालको राष्ट्रिय एकता त्यो मात्रै होइन, छिमेकी देश चीन विरुद्ध पनि यस प्रकारका मिडियाहरू क्रियाशील छन्। जस्तो तपाईँले यस प्रकारका मिडियाहरूको समाचार सर्वसाधारणहरूलाई अब पहिला थियो, पहिला उनीहरूको एकाधिकार थियो, उनीहरूले अब जे गरे पनि सुनिदिनु पर्ने मानिदिनु पर्ने थियो। एक समय अब मैले यो धेरै पटक भनेको, जस्तो कान्तिपुरले एउटा ठग रसेन्द्र भट्टराईको बारेमा लेख्यो। रसेन्द्र भट्टराई एकदम अन्तर्राष्ट्रिय स्तरको ठुलो उद्योगपति व्यापारी, अन्तत त्यो के रहेछ भन्दा एउटा ठग रहेछ, पछि आत्महत्या गरेर मर्यो। एक दिन मलाई राजेश्वर देवकोटाले भन्नुभएको थियो, बाउ यो गोर्खाको हो, यो 12 महिना खाना पनि नपुग्ने परिवारको, यो कसरी संसारको यत्रो खरबपति उद्योगपति बन्यो, होइन मान्छे कसरी धनी हुन्छन् भन्नु। त्यति बेला कान्तिपुर र काठमाडौँ पोस्टले लगातार समाचार सम्प्रेषण गर्यो। भूषण दाहालले फायर साइडमा अन्तर्वार्ता पनि लिनुभयो, होइन लिनुभयो। पछि त्यो रसेन्द्र भट्टराईले आत्महत्या गर्यो। यहाँका मिडियाले चलाउने, मैले भने यो हिमाल मिडिया, यहाँका कान्तिपुर मिडिया अथवा यहाँका यी फन्डिङ मिडियाहरूले यस प्रकारको मिसन धेरै लामो समयदेखि चलाउँदै आएका छन्। त्यसैले बीपी तिमिल्सिनाको राजनीतिक आस्था, अब उहाँको राजनीतिक विचार, उहाँका दृष्टिकोणहरू, त्यससँग म सहमत हुन सक्दिनँ, मेरो त्यसमा चाहिँ विमति छ। अब उहाँसँग यस विषयमा के भन्दा मैले कहिले पनि सहमति राखेको छैन। जस्तो कोरोनाको समयमा उहाँले जो एउटा औषधि त बनाउनु भयो, त्यो उहाँ त्यो सत्य कुरा हो, किनभने बीपी तिमिल्सिनाको औषधि धेरैले खाएका छन्। त्यो तपाईँको के भन्दा केपी ओलीको प्रसङ्गमा मात्र होइन, धेरैले खाएका छन्। तर त्यसलाई अगाडि किन ल्याइएन भन्दा अब यहाँ त डब्लुटिओदेखि लिएर विभिन्न छन् सञ्जालहरू छन्, त्यो सञ्जाल भएको हुनाले त्यसलाई अगाडि ल्याउन दिइएन, यथार्थता त्यही हो। त्यसैले त्यो हिमाल अनलाइनले अहिले एउटा समाचार सम्प्रेषण गर्यो यो मङ्सिर 6 गते, त्यो समाचार पूर्ण रूपमा गलत छ, त्यो कपोल कल्पित छ र त्यो भ्रामक छ। त्यसैले पाठकहरूले, दर्शकहरूले यस प्रकारका मिडियाबाट आउने रिपोर्टिङहरू जस्तो जर्ज सोरोस ओपन सोसाइटी, अमेरिकनहरूको डिप स्टेट पोलिसी अन्तर्गतको लगानीका मिडिया मार्फत आउने यस प्रकारका समाचार सम्प्रेषण, यस प्रकारका रिपोर्टिङहरूलाई एकपटक 10 पटक सोच्नुपर्ने अवस्था छ। किनभने यस खालका सञ्चार मिडियाहरू यस्तै प्रोपागन्डाको लागि नै स्थापित गरिएका छन्। जस्तै तपाईँको दरबार हत्याकाण्डकै समयको हेर्नुहोस्, दरबार हत्याकाण्ड भयो जेठ 19 गते, 20 गते एउटा रेडिमेड आर्टिकल आउँछ त्यति बेलाको माओवादी नेता डाक्टर बाबुराम भट्टराईको। त्यो आर्टिकल 24 गते छापिन्छ, कोत पर्वलाई मान्यता दिनु हुँदैन भनेर। र त्यसमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र अधिराज कुमार ज्ञानेन्द्र शाहको चरित्र हत्या गरिएको हुन्छ। र पछि डाक्टर बाबुराम भट्टराईले आफैले भन्छन् त्यो मैले अन्दाजीमा लेखेँ, त्यो गलत रहेछ भने त्यसका सम्पादक युवराजजी हुनुहुन्थ्यो। भनेपछि त्यो लेखले गरेको चरित्र हत्याले राष्ट्रिय राजनीतिमा कति प्रभाव पार्यो र त्यसले कहाँ पुर्यायो, हैन? आज तपाईँहरूले हेर्नुहोस्। त्यसकारण यस खालका मिडियाहरू, हैन, यस खालका मिडिया माफियाहरू, यस खालका तस्करहरूले चलाएका मिडियाहरू र यस खालका तस्करका नोकरहरू जो रिपोर्टर, समाचारदाता, संवाददाता विभिन्न रूपमा माफियाले चलाएका मिडिया र मिसनरी मिडियामा काम गर्ने नोकरहरूले जुन खालको समाचार सम्प्रेषण गर्छन्, जुन खालको रिपोर्ट तपाईँको जुन सम्प्रेषण गर्छन्, त्यसदेखि पाठकहरू सचेत रहन आवश्यक छ। त्यसैले यो जुन समाचार हिमाल अनलाइनले सम्प्रेषण गर्यो, अब तपाईँले त्यो समाचार हिमाल अनलाइनको तपाईँले हेर्नुभयो भने उसले त्यहाँ नकारात्मक मात्र प्रस्तुत गरेको छ। त्यहाँ जस्तो पाथिभरा आयुर्वेद औषधालयमा उपचार गरेर ठिक भएका मान्छेहरूको त उसले कसैको पनि त्यहाँ विचार त दिएको छैन। विचार त एकपक्षीय हुँदैन नि, अनि विचार त दुवैतिरको हुन्छ होला। त्यो एकपक्षीय विचार चाहिँ सम्प्रेषण गरेको छ।
होइन? त्यो के भन्दा प्रायोजित छ। जस्तो एकपक्षीय विचार सम्प्रेषण गर्नु भनेको के भन्दा प्रायोजित हो, होइन? प्रायोजित हो। म आफै छु, मैले अघि नै भने तपाईँलाई, म आफै पाइल्सको उपचार मैले 2000मा, अब अन्यत्र 15देखि 60,000सम्म भनेको मैले 2000मा पाइल्सको उपचार गरेको छु। अब त्यसलाई के भन्ने, त्यसको जवाब छ। त्यसैले हाम्रो परम्परागत उपचार पद्धतिमा सबै कुराहरू सर्टिफिकेटले निर्धारण गर्दैन। यो कुरा हेक्का राख्न जरुरी छ। अब यहाँनिर मेडिकल माफियाहरू कहाँनिर खेल्न खोजेका छन् भने विपरीत मैले त्यो रिपोर्ट पढ्दा जस्तो उहाँको आयुर्वेद औषधालयको लिस्टमा उहाँको वैद्य भन्ने छ, तर उनले आफूलाई अथवा डाक्टर भन्छन् भनेर त्यो भनेका छन्। अब यहाँ डाक्टर भन्ने कस्तो छ भन्दा हाम्रो गाउँमा एउटा भर्खर सिएमए गरेको हुनुहुन्थ्यो, हामी केटाकेटी थियौँ। अब गाउँमा त्यति बेला पहाडका गाउँमा सिएमए गरेकोलाई हामीले डाक्टर नै भन्थ्यौँ। हामीले अहिले पनि उहाँलाई भेट्दाखेरि बुवा उहाँ डाक्टर साहब नै भन्छौँ, होइन? किन भन्दा उपचार सिएमए पढेकोले त त्यो 10 महिने तालिम एसएलसी दिएपछि 10 महिने तालिम गरेर सामान्य उपचार गर्न सिकिसकेपछि अब त्यति बेलाका गाउँका स्वास्थ्य चौकीहरूमा उपचार गर्ने पद्धति थियो, एलोपेथिक उपचार पद्धतिमै थियो। र अनुभूतिको रूपमा अब ठुल्ठुला तपाईँको चाहिँ एमबिबिएस पास गरेर आएका डाक्टरहरूले ठिक गराउन नसकेको त्यस खालको तपाईँको एउटा सिएमए तपाईँको चाहिँ के भन्दा उहाँलाई हामीले डाक्टर नै भन्थ्यौँ, उहाँले चाहिँ ऊ उपचार गरेर ठिक भएका पनि गाउँमा थिए। अब गाउँमा त्यस खालको पद्धति अहिले पनि छ। त्यस अर्थमा वैद्य भए पनि बीपी तिमिल्सिनालाई डाक्टरै अथवा भन्नु अस्वाभाविक होइन, किनभने जहाँ उपचार गर्न गइन्छ उसलाई चाहिँ के भन्दा हामीले सामान्य भाषामा डाक्टरको रूपमा चाहिँ सम्बोधन चाहिँ गर्ने प्रचलन नेपालमा यो अहिले होइन, परम्परादेखि छ, होइन, परम्परादेखि छ। र त्यसैले यस प्रकारको उपचार पद्धति सबै सर्टिफिकेटमा आधारित हुँदैन। त्यसैले जो हिमालले जुन रिपोर्ट लेख्यो, मङ्सिर 6 गतेको त्यो रिपोर्ट लेख्यो, यो देशको आयुर्वेद उपचार पद्धति माथिको आक्रमण हो। त्यो बीपी तिमिल्सिना माथिको आक्रमण मात्रै होइन, त्यो तपाईँको पाथिभरा आयुर्वेद उसमाथिको मात्रै आक्रमण होइन, यो कुरा बुझ्नु होला। र अब यो के हो भन्दाखेरि यो मेडिकल माफियाहरूको होइन, यो मेडिकल माफियाहरूको पनि यसभित्र हात हुन सक्छ। मैले अघि नै भने 15 लाखमा डाक्टर पढाइदिन्छु भनिरहेछ खोपा कलेजले, हामीलाई स्वीकृति दिनुहोस्। अब इन्जिनियरिङ कलेजको दिए जस्तै अहिले इन्जिनियरिङ पनि अन्यत्रभन्दा आधाभन्दा कम सस्तोमा पढाइदिन्छ भक्तपुरको खोपा कलेजले, होइन? हामीले 15 लाखमा डाक्टर पढाइदिन्छौँ। अब छैन, यहाँ त के भन्दा 70 लाख लिइरहेको छ। त्यसको कमिसन राज्य सत्ताका के भन्दा उपल्लो निकायका राजनीतिक व्यक्तिहरूसम्म त्यसको चाहिँ कमिसन पुगेको छ। उनीहरूले वैधानिक रूपमा मिलाएर त्यसको कमिसन चाहिँ लिएका छन्। अब 70 लाख 1 करोड खर्च गरेर डाक्टर पढ्छ भने पहिला त त्यो डाक्टर उपचार बनेर चाहिँ त्यसले गर्छ के? पहिला त त्यो पैसा उठाउनुतिर लाग्छ, होइन? त्यो नि जस्तो मैले तपाईँलाई भन्छु, मेरो एउटा होस्टेल छ, मैले युवाहरू बस्ने होस्टेल चलाएको छु। एकजना डाक्टर बस्नुहुन्थ्यो त्यहाँ, मैले नाम लिइनँ, बस्नुभयो उहाँ 9-10 महिना बस्नुभयो। पछि हस्पिटलमा काम पाइसकेपछि मैले अब दाइ मैले डेरा अस्पतालमै पाएँ, म जान्छु, पछि आउनु पऱ्यो भने तपाईँले राम्रो अब मलाई सम्मान गरेर राख्नुभयो भन्नुभयो, खुसी भएर जानुभयो। अहिले पनि आउनुहुन्छ कहिलेकाहीँ, फुर्सदको बेलामा भेट हुन्छ। उहाँले बेला बेलामा के भन्नुहुन्थ्यो भने अब दाजु यहाँको 36 लाखको घडेरी बेचेर डाक्टरी पढेको, अहिले घडेरीको मूल्य 4.5 करोड भयो, त्यो कहिले कमाउने होला, अब यस्तो छ भन्ने खालको उहाँको चाहिँ मानसिकता, दट यस्तो मानसिकता लिएर हुन्छ भनेपछि त्यो मैले नाम किन लिन भन्दा असर नपरोस्। अब त्यस्तो खालको डाक्टरले गर्ने के हो एलोप्याथिक उपचार पद्धतिमा भन्दा त उस यो खालको हिसाब किताबले त गर्दा उनले त के देखेका छन् भन्दा त्यो 4.5 करोड आफ्नो 36 लाखको घडेरी बेचेर उनले डाक्टरी पढ्न सुरु गरे। अब त्यो घडेरीको मूल्य 4.5 करोड भयो, उनले त त्यो 4.5 करोड उठाउने सपना देखिरहेको हुन्छन् नि।
हैन। भनिसकेपछि यस प्रकारको मेडिकल जो मेडिकल पद्धतिलाई जुन खालको महँगो बनाइएको छ त्यसमाथि आयुर्वेदिक पद्धतिले धक्का दिइरहेको छ र सर्वसाधारणहरू आयुर्वेदप्रति आकर्षित छन् र एलोपेथिक मेडिकल माफियाहरूको बिजनेसमाथि धक्का गएको छ र त्यसकारण पश्चिमा मिसनरीहरू अतालिएका छन्, किनभने यहाँ हस्पिटल मार्फत पनि राजनीति छ, होइन। अस्पतालहरूमा पनि तपाईँ चाहिँ बडो विचार गरेर जानुपर्छ, यो एकदमै ख्याल गर्नुपर्ने कुरा छ है। अब मृगेन्द्र राज पाण्डे राजा वीरेन्द्रको डाक्टर, एकजना मित्रले मलाई त्यहाँ लिएर जानुभयो, नवराज अधिकारीले, अन्तर्राष्ट्रिय मञ्चको, मैले भेटेँ। अब यो त्यसपछि एउटा कुरा सुनाउनु भएको थियो मृगेन्द्र राज पाण्डेले। एकपटक राजा वीरेन्द्रलाई हार्ट एट्याक भएछ, उहाँले अस्पताल जानु मान्नु भएन, किनभने अस्पताल यो एलोपेथिक अस्पतालहरूमा त सबै विदेशी जासुसहरू छन्। त्यसपछि उहाँले भन्नु, मैले त्यहाँ उहाँलाई अब आफ्नो बलबुत्ताले भ्याएसम्म गरेँ, संयोगले उहाँलाई ठिक भयो, तर अस्पताल जान मान्नु भएन। किन जान मान्नु भएन भन्दा यहाँका चलेका अस्पतालहरूमा त सबै विदेशी खुफिया एजेन्सीका जासुसहरू रहेछन्, उहाँलाई मार्छन् कि भन्ने डर रहेछ। पछि उहाँले चाइना गएको बेलामा त्यो उपचार गर्नुभयो, हैन। यो उहाँले सुनाएको कुरा हो है। त्यसैले यो खालको जो रिपोर्ट तपाईँको चाहिँ हिमालले बनाएको छ त्यो एकपक्षीय छ र त्यो एकपक्षीय रिपोर्ट भनेकै के भन्दा सुनियोजित रूपमा ल्याइएको रिपोर्ट हो। त्यो अहिले नेपालको आयुर्वेदिक पद्धतिमाथि आक्रमण गर्न ल्याइएको रिपोर्ट हो, त्यो एकपक्षीय छ। जस्तो मैले तपाईँलाई अघि नै भने नि, जस्तो माओवादी हिंसाकालमा नारायण प्रसाद पोखरेललाई र तपाईँको चाहिँ के भन्दा मुक्तिनाथ अधिकारीलाई हत्या गरेर दिन खोजेको सन्देश के हो? जस्तो नारायण प्रसादजीलाई हत्या गरेर दिन खोजेको सन्देश क्रिस्चियन मिसन अनुसार देशभरका धर्मगुरुहरूको मनोबल गिराउन हो। जस्तो मुक्तिनाथ अधिकारीको हत्या गरेर दिन खोजेको सन्देश देशभरका संस्कृत पढाउने गुरुहरूको मनोबल गिराउनका निमित्त दिएको सन्देश हो। त्यस्तै सन्देश हो यो हिमाल अनलाइनले दिन खोजेको सन्देश। त्यसैले यस प्रकारको भ्रमपूर्ण समाचारदेखि सबै सचेत रहनुहोला, किनभने यस्ता कन्सपिरेन्सी थ्योरीहरू यो खालका जर्ज सोरोसको ओपन सोसाइटीको मिडियामा काम गर्ने मिडियाका नोकरहरू, माफिया र तस्करहरूले अहिले मात्रै गरेका होइनन्, पटक पटक गरेका छन्। चाहे विगतमा ठग रसेन्द्र भट्टराईलाई संसारको खरबपति उद्योगपति भनेर लेख्ने कान्तिपुर मिडिया ग्रुप होस् अथवा बाबुराम भट्टराईको दरबार हत्याकाण्डपछिको कपोल कल्पित आर्टिकललाई प्रकाशित गरेर जनतामा दिग्भ्रमित गराइदिने, त्यसले के लग्यो भन्दा जस्तो दरबार हत्याकाण्ड त्यहाँ सेना छ, दुईटा गण छन्, जस्तो त्यहाँ कालीबहादुर गण छ, गोरखनाथ गण छ, सेनाको सुरक्षा छ, दरबार प्रधान सेनापति छन्, राजाका एडिसीहरू छन्, तिनीहरूको विषयमा बहस भएन, एकैपटक ज्ञानेन्द्रलाई हत्यारा भनेर लगियो त्यो आर्टिकल मार्फत। त्यो लैजाने काम कान्तिपुर मिडिया ग्रुप र युवराज घिमिरेले गरे। हेर्नुहोस्, त्यसरी यस खालका यहाँका पत्रकारिता आवरणका कलङ्कहरू र यस प्रकारका मिडियामा काम गर्ने नोकरहरू, हैन, गाडी चढ्ने उनीहरूको महत्वाकांक्षा, चिल्लो कोट लाउने महत्वाकांक्षा र चिल्ला घरमा बस्ने महत्वाकांक्षाका कारण आफ्नो आत्मालाई बेचेर यस खालका पत्रकारहरूले राष्ट्रप्रति घात गरिरहेका छन्, हैन। होइन, पत्रकारिता भनेको जे पनि गर्ने हो भने त भन्नु चाहिँ केही पनि छैन, हैन। पत्रकारिताको विश्वसनीयता हुनुपर्छ नि। त्यसले दिने समाचार सम्प्रेषणले समाजमा के प्रभाव पार्छ, न कस्तो प्रभाव पार्छ, नकारात्मक सकारात्मक होइन। ठुला मिडिया र अथवा विदेशीहरूले बोकिदिए भन्दैमा तिनले जे लेखे पनि मानिदिनु पर्ने, तिनले जे लेखे पनि सत्य हुनुपर्ने। त्यसैले हिमाल मिडियाले सम्प्रेषण गरेको अर्थात् हिमाल खबरले सम्प्रेषण गरेको यो समाचार पूर्ण रूपमा कपोलकल्पित, भ्रामक र यो जर्ज सोरोसको ओपन सोसाइटीका मिडियाहरूले चलाउने कन्सपिरेन्सी थ्योरी अन्तर्गतको एउटा पार्ट हो र म आफै छु। त्यसैले बीपी तिमिल्सिनाको उपचार पद्धति राम्रो छ। अब त्यो सस्तो पनि छ, अहिले त टिकट 500 बनाउनु भएको छ भन्छ, त्यति बेला त मैले गर्दा त 200 थियो, मैले 200मा गरे हो।
सस्तो छ, त्यो राम्रो छ। उहाँले कसैलाई जबरजस्ती अनावश्यक औषधि पनि उहाँले थोपर्नु भएको छैन। जस्तो सकेसम्म उहाँले गाउँमा गर्ने उपचार जस्तो सामान्य रूपबाट हुने, जस्तो जडीबुटीबाट हुने उपचार उहाँले आफैले बताइदिनुहुन्छ, त्यसको निमित्त औषधि किन्न जानु परेन। त्यसैले यो मेडिकल माफिया र यहाँको आयुर्वेद उपचार पद्धतिमाथि आक्रमण गर्ने उद्देश्य अनुरूप जर्ज सोरोस ओपन सोसाइटी र अमेरिकी डिप स्टेट पोलिसी अन्तर्गतका को माफिया मिसनमा सम्प्रेषण गरिएको त्यो समाचार हो। त्यसैले यस प्रकारका सूचना र समाचारलाई तपाईँहरूले सत्यतामा नलिनुहोला। र यस खालको मिसन यिनीहरूले चलाइरहेका छन्। यिनीहरूले भाषामाथि आक्रमण गर्न चलाएका छन्, नेपाल एकीकरणमाथि आक्रमण छ, नेपालको तपाईँको के भन्दा मौलिक धर्म संस्कृतिमाथि आक्रमण छ। त्यसैले हिमाल र हिमालले चलाएको मिसनको विषयमा अन्य कुराहरू धेरै जानकारी अहिले त अब खुल्ला समाज बहस धेरै मिडियाको विषयमा गइसकेको हुनाले अहिले संसार नै डिजिटलाइज भइसकेको छ होइन, मान्छे आफैमा मिडियाकर्मी भइसकेको छ। सामाजिक सञ्जालले गर्दा अहिले फेसबुक, ट्विटर, युट्युब, तपाईँ हेर्नुभयो भने टेलिग्राम, अब धेरै इन्स्टाग्राम होइन, अब धेरै तपाईँको जुन प्रविधिहरू आइसकेका छन्। त्यसैले अब यिनीहरूको एकपक्षीय समाचार सम्प्रेषण अहिलेको युगमा कन्सपिरेन्सी थ्योरी चाहिँ के भन्दा सम्भव छैन। यो एउटा कन्सपिरेन्सी थ्योरी हो। र म लास्टमा के भन्न चाहन्छु भन्दा जसरी माओवादी हिंसाकालमा मुक्तिनाथ अधिकारीको हत्या गरेर संस्कृत गुरुहरूमाथि मनोबल गिराउने एउटा सन्देश दिन खोजियो, नारायण प्रसाद पोखरेलको हत्या गरेर जसरी पुराणवाचक धर्मगुरुहरूको मनोबल गिराउने एउटा सन्देश दिन खोजियो, त्यही सन्देश बीपी तिमिल्सिना र पाथिभरा आयुर्वेद उपचार पद्धतिमाथि आक्रमण गरेर त्यो सन्देश जर्ज सोरोसको ओपन सोसाइटीसँग जोडिएको हिमाल मिडिया ग्रुपले दिन खोजेको छ। यसलाई यसरी चाहिँ बुझ्नुहोला। धन्यवाद।